Siddhartha bank Nepal premier league एनपीएलमा जनकपुर बोल्ट्सले पहिलो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा सुदूरपश्चिम रोयलसँग 72 रनले पराजित भएपछि जनकपुरको 4 जितको श्रृङ्खला तोडिएको हो। दुवै टोलीले 5-5 खेल खेल्दा 4-4 खेलमा जित निकालेका छन्। बुधबार दिनको पहिलो खेलमा सुदूरपश्चिमले दिएको 124 रनको सामान्य लक्ष्य पछ्याएको जनकपुर 12.1 ओभरमा 51 रनमै अल आउट भयो। खराब सुरुवात गरेको जनकपुरका सुरुवाती 6 ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। घातक बलिङ गरेको सुदूरपश्चिमले 4 ओभरभित्रमा जनकपुरको 5 विकेट लिएको थियो। त्यतिबेला जनकपुरले 28 रन जोडेको थियो। बाँकी 5 विकेट गुमाउँदा उसले 23 रन मात्र जोड्न सक्यो। ओपनर तथा कप्तान अनिल कुमार शाहलाई सैफ जैबले दोस्रो ओभरमा 0मा बोल्ड गरे। तेस्रो ओभरमा आसिफ शेखलाई दिपेन्द्र सिंह ऐरीले 4 रनमा आउट गरे। यो ओभरमा हर्ष थाकरलाई हरमित सिंहले 5 रनमा रन आउट गरे। अर्को ओभरमा लाहिरो मिलन्थालाई इशान पाण्डेले आरिफ शेखबाट क्याच गराए। त्यसपछि ऐरीले जेम्स निशमलाई 4 रनमा बोल्ड गरेका थिए। सातौं ओभरमा शुभकङ साकरलाई 0मा इशान पाण्डेले ब्रान्डन म्याकमलेनबाट क्याच गराए। अर्को ओभरमा अर्निको यादवलाई हरमित सिंहले आउट गरे। त्यसअघि शेर मल्ल नरेन साउदबाट 0मा आउट भएका थिए। जोसुवा ट्रम्प्सले जनकपुरका लागि सर्वाधिक 13 रन जोडे। बलिङमा सुदूरका हरमित सिंह ऐरी र इशानले 2-2 विकेट लिए। सैफ जैब, नरेन साउद र स्कट कुगेलेनले 1-1 विकेट लिए। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको जनकपुरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 9 विकेटको क्षतिमा 123 रन मात्र जोड्न सक्यो। सुदूरपश्चिमका लागि ओपनिङ ब्याटर विनोद भण्डारीले 33 रन जोडे। उनले 37 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। अर्का ओपनर सैफ जैबले 21 रन बनाए। दुई बीच पहिलो विकेटका लागि 7.4 ओभरमा 55 रनको साझेदारी भयो। त्यसपछि भने सुदूरका ब्याटर कुनै पनि बेला सम्हालिन सकेनन्। हर्ष थाकरको बलमा जैब आउट भएपछिको अर्को ओभरमा अमेरिकी ब्याटर हरमित सिंहलाई शेर मल्लले 1 रनमै बोल्ड गरे। मल्लले 12औं ओभरमा विनोद भण्डारीलाई आउट गरेका थिए। अर्को ओभरमा अर्निको यादवले कप्तान दिपेन्द्र सिंह ऐरीलाई 0मै आउट गरे। 2 ओभरपछि ब्रान्डन म्याकमलेनलाई 11 रनमा अर्निकोले नै आउट गरेका थिए। 18औं ओभरमा किशोर महतोले 3 विकेट लिएका थिए। इशान पाण्डेलाई 17 रन र आरिफ शेखलाई 6 रनमा महतोले पभेलियन फर्काए। पहिलो र तेस्रो बलमा विकेट लिएपछि महतोले अन्तिम बलमा स्टक कुगेलेनलाई 7 रनमा बोल्ड गर्दा सुदूरपश्चिममाथि जनकपुर हाबी भएको थियो। 20औं ओभरमा पहिलो बलमा नरेन साउदलाई किशोरले 3 रनमा क्याच गराए। बलिङमा जनकपुरका किशोर महतोले 4 विकेट लिए। उनले 4 ओभरमा 35 रन दिए। शेर मल्ल र अर्निको यादवले 2-2 विकेट लिए भने हर्ष थाकरले 1 विकेट हात पारे। जनकपुरलाई पराजित गरेसँगै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको छ भने जनकपुर दोस्रो स्थानमा झरेको छ।